आज केही राशिहरूको लागि आर्थिक घाम मज्जाले लाग्दैछ भने केहीले व्यापारमा सतर्कताको छाता ओढ्नुपर्ने देखिन्छ।
हजुर, एकदम। आजको दिनको बजार गतिविधिलाई ज्योतिषीय आँखाले हेर्दा निकै रोचक चित्र देखिन्छ।
हो, त्यही भएर आज हामी यो 2083 जेठ 9 गते अर्थात् 23 मे 2026 को मेरो ज्योतिष.कमको दैनिक राशिफललाई एउटा आर्थिक मौसमको नक्सा जस्तै गरेर केलाउँदैछौँ।
सुन्दाखेरि सामान्य राशिफल जस्तो लागे पनि खासमा यो एउटा रणनीतिक व्यावसायिक गाइड नै हो भन्दा फरक पर्दैन।
पक्कै पनि। अनि यो दिन 12वटै राशिमध्ये कसलाई करियर र पैसा कमाउने उत्कृष्ट अवसर छ त? मलाई त सबैभन्दा ठूलो अवसरबाटै कुरा खोल्न मन लाग्यो।
सुरु गरौँ न त। आज विशेष गरी मेष, सिंह, मकर र मीन राशिका लागि वैदेशिक क्षेत्र एकदमै फलदायी छ भनिएको छ।
ए, भनेपछि मेषको आयार्जन बढ्ने अनि सिंहले विदेशी लगानीबाट सम्मान पाउने कुरा छ नि?
हजुर, अनि मकर र मीनले पनि यही क्षेत्रबाट लाभ लिने कुरा स्रोतमा प्रष्ट छ।
रोटै राशिले झोला बोकेर एयरपोर्ट गइहाल्नु पर्ने हो त?
होइन, एयरपोर्ट नै पुग्नुपर्छ भन्ने त पटक्कै होइन नि।
मैले पनि त्यही सोच्दै थिएँ। यो वैदेशिक अवसरले खासमा केलाई संकेत गरिरहेको छ त?
ज्योतिषमा वैदेशिक भन्नाले नि भौगोलिक सिमाना पार गर्ने भन्दा पनि आफ्नो कार्यक्षेत्रको दायरा फराकिलो बनाउने कुरालाई बुझाउँछ।
ए, मतलब आजको यो विश्वव्यापी डिजिटल अर्थतन्त्रमा यसको अर्थ अलि फरक छ हो?
एकदमै फरक छ। यसको मतलब घरमै बसेर अनलाइन मार्फत विदेशी प्रोजेक्टमा काम गर्नु वा अन्तर्राष्ट्रिय सेयर बजारबाट फाइदा लिनु पनि हो।
ओहो, भनेपछि डिजिटल युगमा ग्रहहरूको प्रभाव पनि डिजिटल नै हुँदो रहेछ।
अनि डिजिटल प्लेटफर्म मार्फत विदेशी क्लाइन्टसँग जोडिनुले पनि यी राशिहरूलाई आज राम्रो प्रतिफल दिनेछ।
यो त पहिलो समूह भयो जसले बाहिरी विश्वबाट कमाउने भए, तर विदेशी क्लाइन्टसँग डिल गर्न पनि त राम्रो बोली चाहिन्छ होला नि?
पक्कै पनि चाहिन्छ। र अर्को समूहको व्यापारिक सफलता चाहिँ ठ्याक्कै उनीहरूको आफ्नै बोली र व्यवहारमै गएर अड्किएको देखिन्छ।
स्रोतमा पनि आजको ग्रह गोचरले सञ्चारलाई अत्यन्तै संवेदनशील बनाएको छ भनिएको छ।
हजुर, मकर र कुम्भ राशिका मानिसहरूले आज आफ्नो मधुर बोलीकै कारण सिधै आर्थिक फाइदा लिनेछन् भनिएको छ।
ए, भनेपछि उनीहरूको कुराकानी गर्ने शैलीले नै क्लायन्टलाई आकर्षित गर्नेछ भनौँ न।
ठ्याक्कै त्यही हो। तर फेरि वृष राशिको व्यापारमा उत्कृष्ट सम्भावना हुँदाहुँदै पनि बोलीमा अलिकति मात्र संयम गुमाए ठूलो विवाद हुन सक्छ नि।
ओहो, अनि वृश्चिक राशिको हकमा त झन असावधानी अपनाए साथी र सहयोगी नै टाढिने जोखिम छ, हैन र?
हजुर, त्यति मात्र होइन, प्रतिस्पर्धी सक्रिय भएर घाटा लाग्ने जोखिम पनि उस्तै छ वृश्चिकलाई।
यो सुन्दा त यस्तो लाग्छ कि आजको दिन मुख नै मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो।
अनि असावधानी अपनाउँदा त्यही मुख सबैभन्दा ठूलो दायित्व वा घाटाको कारण बन्न पुग्छ।
भनिन्छ नि, बोली सस्तो हुन्छ तर जथाभावी बोल्दा त्यसको आर्थिक मूल्य निकै महँगो पर्न सक्छ।
एकदम सही भन्नुभयो। ज्योतिषीय दृष्टिकोणबाट हेर्दा पनि वाणीको स्थानलाई धनको स्थानसँग जोडेर हेरिन्छ नि त।
त्यसैले आज वृष र वृश्चिक राशिले मिटिङमा बस्दा आफ्ना शब्दहरू तौलिएर मात्र प्रयोग गर्नुपर्ने देखिन्छ।
हजुर, सञ्चार सिप कसरी प्रत्यक्ष पुँजीमा परिणत हुन्छ भन्ने कुरा आजको योगले स्पष्ट पारेको छ।
ल, विदेशबाट पैसा ल्याउने कुरा पनि भयो अनि बोलीले व्यापार बढाउने कुरा पनि भयो।
अब लगानीको कुरा गरौँ न।
हो, त्यही त। त्यो कमाएको पुँजीलाई कहाँ लगानी गर्दा चाहिँ दिगो फाइदा हुन्छ त आज?
आजको नक्षत्रले देखाएअनुसार नि सबैभन्दा सुरक्षित र प्रतिफल दिने क्षेत्र भनेको शिक्षा र प्रभाव विस्तार हो।
ए, भनेपछि तुला र कुम्भ राशिका लागि आज शैक्षिक क्षेत्रमा गरिएको लगानीले विशेष लाभ दिनेछ।
हजुर, यसको अर्थ नयाँ सिप सिक्न, तालिम लिनु वा ज्ञानमा आधारित व्यवसायमा हात हाल्नु हुन सक्छ।
अनि अर्कोतर्फ मिथुन र धनु राशिको चाहिँ आज आर्थिक र सामाजिक बजारमा वर्चस्व नै रहनेछ भनिएको छ नि।
मिथुनका अगाडि प्रतिस्पर्धीहरू कमजोर हुने छन् भने धनुले व्यापारमा सफलता पाउनेछन्।
साथै कन्या राशिले आफ्नो प्रभावशाली व्यवहारले आलोचकलाई शान्त पार्नेछन् भन्ने पनि त छ।
पक्कै पनि, र कर्कटले सुरु गरेका नयाँ काममा सफलता पाउने त पक्का जस्तै छ आज।
समग्रमा हेर्दा आजको यो आर्थिक मौसममा वैदेशिक लगानीलाई उपयोग गर्ने राशिहरू अग्रस्थानमा रहने भए।
हजुर, अनि संसारमा संयम अपनाउने र शिक्षा वा ज्ञानमा आधारित क्षेत्रमा लगानी बढाउनेहरूले पनि राम्रो गर्नेछन्।
हो, जसले आज यी तीनवटा कुराको तालमेल मिलाउन सक्छ, उसले यो ग्रह दशाको अधिकतम फाइदा उठाउन सक्छ।
यो आफैमा आजको बजारको एउटा स्पष्ट दिशा हो भन्दा फरक पर्दैन।
यहाँनिर मलाई एउटा गहिरो कुरा सोच्न मन लाग्यो है। स्रोतले ग्रह र ताराहरूका आधारमा आजको लागि यी कुराहरू त भन्यो।
हजुर।
तर एकछिन ज्योतिषशास्त्रलाई पन्छाएर हेर्ने हो भने पनि विश्वव्यापी रूपमा सोच्नु अनि ग्राहकसँग मिठो बोल्नु त सधैँ काम लाग्छ नि।
पक्कै पनि।
अनि निरन्तर आफ्नो शिक्षा र सिपमा लगानी गर्नु के यी कुराहरू कुनै पनि सफल करियरका लागि सधैँ आवश्यक पर्ने विश्वव्यापी व्यापारिक रणनीति होइनन् र?
एकदमै गहिरो कुरा गर्नुभयो।
साँच्चै नै कहिलेकाहीँ ताराहरूले पनि हामीलाई हाम्रै व्यावहारिक सत्य सम्झाइरहेका हुँदा रहेछन्। आजको यो गहन छलफलबाट हामीले धेरै कुरा सिक्यौं।